नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पलसरी म्याथ, क्लास 10 अनिवार्य गणित पाठ 9 घाताङ्क अभ्यास 9.1 एक्सर्साइज 9.1 च्याप्टर 9.1 को भाग 1 क्वेसन नम्बर 1, 2, 3 को सबै समाधान लिएर आएको छु। प्लिज मेरो युट्युब च्यानल कर्णा क्लासलाई सब्सक्राइब, लाइक, सेयर गरेर मलाई सहयोग गरिदिनु होला। ल त सुरु गरौँ आजको पाठ। अभ्यास 9.1। यहाँ क नम्बरमा तलको तालिकामा खाली ठाउँ भर्नुहोस् र शिक्षकलाई देखाउनुहोस् भनेको छ। जस्तै यहाँ हेर्नु, मैले भरेर राखेको छु यहाँ। जस्तै x को भ्यालुहरू यहाँ दिएको छ, -3, -2, -1, 0, 1, 2, 3 यसरी दिएको छ। अब यहाँ हामीले के गर्नुपर्छ, यो हाम्रो 7 को पावरमा x राख्नुपर्छ। यो एक्सहरूको मान जुन छ त्यो राख्नुपर्छ। जस्तै यहाँ यसको सोलुसन हेरौँ, 7 को घाताङ्क x छ, 7 को घाताङ्क -3 राख्नु, पहिलोचोटि -3 राख्नु। अनि -3 राख्दा जब यो घाताङ्क माइनसमा हुन्छ यो के हुन्छ, तल आउँछ, 1/7 का घाताङ्क 3 मा आउँछ, प्लस भएर आउँछ। 1/7 का घाताङ्क 3 क्यालकुलेटरले गर्नुहोला, 343 हुन्छ। यही एन्सर यहाँ भरिदिनु होला पहिलोमा। दोस्रोमा -2 राख्नु होला, घाताङ्क -2 राख्नु होला। अब जस्तै 7 को घाताङ्क -2 राख्दा के हुन्छ त, हाम्रो -2 राख्दा यो बराबर 1/7 स्क्वायर हुन्छ र 7 स्क्वायरको कति हुन्छ तपाईहरुलाई थाहा छ, 1 बाई कति हुन्छ त 7 सत्ते 49 हुन्छ। यो भरिदिनु होला। यसरी नै तपाईहरु भर्नु होला, यो सजिलो छ। ख नम्बरमा सेम टु सेम छ क जस्तै। अब यहाँ 5 को घाताङ्क x राखेर x को मान -3 -2 राख्दै गर्नु होला। जस्तै x को मान -3 राख्दा अब यहाँ 5 को घाताङ्कमा के छ, यहाँ डबल माइनस छ, माइनस एक्स छ। यहाँ 5 को घाताङ्कमा यहाँ के छ त, माइनस एक्स छ, बुकमा हेर्नु होला। अनि यो दुईटा माइनस भएपछि के हुन्छ त, माइनस माइनस प्लस भइहाल्छ। अनि यसरी हाम्रो यसको एन्सर के हुन्छ त, 5 को घाताङ्क 3 हुँदा 5 3 पटक गुणा गर्दा के हुन्छ त, 125 हुन्छ। 5 इन्टु 5 इन्टु 5 गर्दा हाम्रो कति हुन्छ, 125 हुन्छ। यहाँ भरिदिनु होला। अनि यस अर्कोपल्ट -2 राखेर प्लस 2 भइहाल्छ। त 5 को घाताङ्क प्लस 2 हुँदा त 5 इन्टु 5 दुईटा मात्रै हुन्छ, 25 हुन्छ। यहाँ 25 भरिदिनु होला। यस प्रकार तपाईँहरू भर्न सक्नुहुन्छ। यो सबै मानहरू भर्नु होला।
अब घाताङ्कको केही नियमहरू छ।
त्यो नियमहरू बुझ्नु आवश्यक पर्छ हिसाब गर्नको लागि। जस्तै 1 नम्बरमा छ, कुनै सङ्ख्याको पावरमा एम छ र त्यही सङ्ख्याको पावरमा एन छ भने, बेस सेम छ भने पावर के हुन्छ, जोडिन्छ। बेस सेम छ भने गुणामा पावर जोडिन्छ। बेस सेम छ भने भागामा पावर के हुन्छ, घटाइन्छ। 1 का पावर एम माइनस एन हुन्छ। बेस सेम छ भने के हुन्छ, यो भागामा पावर घटाइएको छ। भागालाई हामी यसरी भाग गरेर पनि राख्न सक्छौँ, यसरी अपनमा पनि राख्न सक्छौँ। 4 नम्बरमा पावरको पनि पावर छ भने, घाताङ्कको पनि घाताङ्क छ भने ती दुईटा घाताङ्क गुणन भएर आउँछ, 1 का पावरमा एम इन्टु एन हुन्छ। जस्तै कुनै सङ्ख्याको पावर 0 छ भने त्यसको मान के हुन्छ, 1 हुन्छ। यो ए भनेको कुनै सङ्ख्या हो, हैन, ए भनेको कुनै सङ्ख्या हो। अब जस्तै 6 नम्बरमा हेरौँ, ए को पावरमा एम छ इन्टु बी को पावरमा एम छ। अब यहाँ पावर सेम छ, बेस फरक छ, पावर सेम छ भने बेसलाई गुणन गरेर पावर एउटा राख्नु होला। भागामा के हुन्छ, भागामा एउटा पावर आउँछ, त्यस्तै 6 जस्तै भागामा रहन्छ। बेस ए बाई बी को पावरमा whole to the power m हुन्छ। त्यस्तै 8 नम्बरमा ए को power m equal to 1 by A को पावर। अब यो पावर यहाँ हेर्नु, अघिको क्वेसन नम्बर 1 मा थियो। अब यहाँ प्लसमा छ भने यसलाई अपनमा ल्याउँदा 1 बाई ए को पावर एम लेख्न मिल्छ। 1 बाई ए को पावर एम माइनसमा छ भने यसलाई प्लसमा लेख्न मिल्छ। अब जस्तै 1 बाई ए का पावर एम छ भने यसलाई माइनसमा यसरी लेख्न मिल्छ। Root under A equal to के हुन्छ, रुट स्क्वायर रुट हो यो। स्क्वायर रुटलाई हामी ए को पावरमा 1 बाई 2 लेख्न सक्छौँ। जस्तै एम रुट ए छ भने ए का पावरमा 1 बाई एम लेख्ने। जस्तै एम रुट ए का पावर एन छ भने यो के हुन्छ, ए का पावरमा एम अपन एन हुन्छ। त्यस्तै एम रुट ए का पावर एम छ भने यो दुईटा एम काटिएर के रहन्छ, 1 रहन्छ, लेख्नु पर्दैन, ए मात्रै हुन्छ। एम रुट फेरि एन रुट, रुटका पनि रुट छ यहाँ भने के हुन्छ, दुईटै 1 by m into 1 by n भएर आउँछ ए का पावरमा।
त्यस्तै 14 नम्बरमा root a into root b छ भने यो दुइटैलाई इन्टुमा के गर्नुपर्छ, एउटै रुटमा राख्नुपर्छ, root under a into b। 15 नम्बरमा m root a into m root b छ भने यो दुइटैलाई इन्टु गरेर एउटै रुटमा राख्न मिल्छ। रुट सेम छ भने, रुटको जुन कोफिसियन्ट छ त्यो सेम छ भने। 16 नम्बरमा रुट ए अपन रुट बीलाई एउटै रुटमा root under a upon b लेख्न मिल्छ। 17 नम्बरमा m root a upon m root b छ भने यसलाई m root a upon b लेख्न मिल्छ। 18 नम्बरमा if a to the power m equal to b to the power m then a equal to b हुन्छ। तपाईको पावर बराबर छ भने त्यो बेस के हुन्छ, बराबर हुन्छ। बराबर हुँदा अब यहाँ बेस बराबर छ भने पावर बराबर हुन्छ, बेस बेस काटिन्छ। यो एम एम जुन छ नि, यो यहाँको एम काटिएर एम काटिएर ए बराबर बी हुन्छ, यहाँको बेस काटिएर के हुन्छ, एम बराबर एन हुन्छ। यो हिसाबहरूमा अब तपाईहरुलाई काम लाग्छ, हेर्नु होला, यो सम्झिराख्नुपर्छ है त। जस्तै 2 नम्बरको क हेरौँ, 3 to the power x equal to 9 छ। अब 3 टु the एक्सको पावरमा के भयो, यसलाई पनि पावरमा ल्याउनु पर्यो, किनभने यो घाताङ्कको हिसाब हो, घाताङ्कको हिसाबलाई पावरको हिसाबले पावर जस्तै बनाएर सोल्भ गर्नुपर्छ। यहाँ हेर्नु 3 को घाताङ्क 2 भयो, 3 तिया 9 हुन्छ। अब यहाँ बेस सेम भयो, पावर के हुन्छ, बराबर हुन्छ। बेस सेम छ भने बेस बेस दुईतिरको बेस काटिएर पावर के हुन्छ हाम्रो, बराबर हुन्छ, एन्सर हुन्छ। ख नम्बरमा 5 to the power x minus 1 छ, 25 छ, 25ले पावरमा बनाउँदा 5 स्क्वायर हुन्छ, फेरि बेस सेम भयो, 5 5 काटिनु, x minus 1 equal to 2, माइनसको सङ्ख्या यता ल्याउँदा प्लस हुन्छ, अनि 2मा 1 जोड्दा 3 हुन्छ, एक्स बराबर 3 यसको एन्सर हुन्छ। त्यस्तै ग नम्बरमा 1 by 5 to the power 2x minus 4 छ, 125ले 5को पावर 3 हुन्छ। अब यसलाई अपनमा ल्याउँदा माइनसमा आउँछ पावर। यस प्रकार यो कति हुन्छ त हाम्रो 2x power बराबर देखाउनु पर्छ, 2x minus 4 equal to minus 3। यो बेस काट्यो होइन, यो 1 by 5 1 by 5 दुईतिरबाट हटाउनु पर्छ। अनि 2x equal to minus 4 यता आउँदा प्लस 4 भयो, अनि माइनस 3बाट प्लस 4 गयो 1 आयो, त 2x equal to कति भयो त हाम्रो 1 भयो, x equal to 1 by 2, x equal to 1 by 2 हाम्रो एन्सर भयो। घमा 0.125 छ। अब यसलाई हामी के गर्न सक्छौँ त, यो क्यालकुलेटरमा, साइन्टिफिक क्यालकुलेटरमा हेर्नु होला, 1 बाई 8 आउँछ यसको। अनि 1 बाई 8लाई हामी के गर्न सक्छौँ, 1 बाई 2 को पावर 3 लेख्न सक्छौँ। अब यहाँ यसलाई पनि 2 को पावरमा राख्नुपर्छ, यसलाई 2 को पावर, फेरि यसलाई 1 बाई 2 को पावर 3लाई 1 हटाउँदा यो पावर माथि जान्छ भने माइनसमा आउँछ। अब 2 2 काट्यो, अनि 2 root 2 bracket x minus 2 equal to minus 3, अनि यो भयो हाम्रो 2x minus 4 equal to minus 3, 2x equal to minus 3 plus 4, अनि 2x equal to plus 1, अनि x equal to 1 by 2 यसको एन्सर। यो नम्बरमा 3 अपन 5 को पावरमा x छ, बराबरमा 1 अपन 2 बाई 3 छ, त्यसको पावरमा 3 छ। अब पहिले यो मिक्स फ्र्याक्सनलाई, मिश्रित भिन्नलाई साधारण भिन्न बनाउनको लागि 3 1 जा 3 अनि प्लस 2 गर्दा कति हुन्छ, 5 बाई 3 हुन्छ। 5 बाई 3 को पावरमा 3 हुन्छ। यता के छ, 3 बाई 5 छ। अब यता 5 बाई 3 छ, यता 3 बाई 5 छ। अब यो के गर्नुपर्छ, यसलाई जब यो बेसको सङ्ख्यालाई उल्टाइन्छ तब पावर के भइहाल्छ, माइनस भइहाल्छ। अब यहाँ बेस सेम गर्नु पर्यो हामीलाई, बेस हटाउनको लागि त 3 माथि जान्छ, 5 मुनि आउँछ, 3 बाई 5 लेख्दा बेस सेम हुन्छ, अनि 3 जुन छ पावरमा त्यो माइनस 3 भइहाल्छ। यस प्रकार यो बेस काटिन्छ र एन्सर हाम्रो एक्स बराबरी माइनस 3 आउँछ। 4 नम्बरमा एक्सका पावरमा एक्स छ इन्टु एक्सका पावरमा x plus 1 equal to 18 छ। अब हामी पहिले यो 3 का पावरमा एक्स प्लस 1 छ, यो पावर प्लसमा छ, यसलाई गुणनमा छुटाउन सकिन्छ हैन। 3 को पावरमा एक्स इन्टु 3 को पावरमा एक्स इन्टु 3 को पावरमा 1, यो 31 जस्तो देखिन्छ, यो 31 होइन, 3 को पावरमा 1 हो। अनि 3 को पावरको 1 हुँदा 3 नै हुन्छ, यो 18 भयो। अब यहाँ हेर्नु, यहाँ पावर सेम छ, पावर सेम छ भने बेसहरू के हुन्छ, गुणन हुन्छ। बेसहरू यहाँ गुणन भएको छ 2 इन्टु 3। अब यो 3ले हामी पहिले के गरिदिने, यता 18ले 18ले भाग गर्दा हाम्रो कति आउँछ, 6 आउँछ, 6 को पावर 1, अनि यो 3 दुनी 6 को पावर एक्स हुन्छ, अनि बेस बेस 6 6 काटिन्छ र एक्स बराबर हाम्रो 1 एन्सर आउँछ। क्वेसन नम्बर 3 हल गर्नुहोस्। अब यहाँ एक्सको मान निकाल्न भनेको छ, हल गर्न भनेको छ क्वेसन नम्बर 3 मा।
जस्तै क नम्बरमा छ 4 का पावरमा एक्स माइनस 4 का पावरमा 1 minus x upon 1 plus x equal to 4 का पावरमा 1/3। अब हेर्नु 4 4 बेस सेम छ, बेस सेम छ भने बेस हट्छ अनि पावर बराबर हुन्छ। अब यहाँ पावर बराबर भएपछि हामी यहाँ छर्के गुणा गर्ने, 3ले यता यता माथितिर गुणा गर्ने अनि 1ले यो 1 प्लस एक्स 1तिर गुणन गर्ने, अनि गुणन गर्दा हाम्रो 3 माइनस 3x हुन्छ इक्वल टु 1 प्लस एक्स हुन्छ। अनि 3 माइनस 1 यो 1लाई यता सङ्ख्यालाई सङ्ख्यातिर ल्याउने, 3xलाई एक्सतिर लाने, भनेको x plus 3x 4x भयो। 3बाट 1 गयो 2 आयो, अनि 2/4 हाम्रो एक्सको भ्यालु भयो। अनि 2ले 4 काट्दा हाम्रो 1/2 x equal to x बराबर हाम्रो कति भयो त 1/2 यसको एन्सर भयो। एक्स बराबर 1/2 हाम्रो यसको एन्सर भयो। त्यस्तै ख नम्बरमा छ 2x plus fourth root 4 का पावरमा एक्स प्लस 8 छ इक्वल टु सिक्स्थ रुट 128 छ। 128लाई 2को पावर 7 लेख्ने। अब यहाँ हाम्रो यो जे छ सेम राख्ने। यहाँ हामी के गर्न सक्छौँ त, अब यहाँ 2 आयो, बेसमा 2 आयो भने यता पनि बेस 2 बनाउने, माथि पावरमा एक्स प्लस 8सँग के गर्ने 2 राख्ने। अनि यहाँ हाम्रो के हुन्छ सिक्स्थ रुट छ, यहाँ 2x plus fourth root छ। अब यसको के हुन्छ त, यो हामीलाई रुटलाई अब अपनमा ल्याउँदा हामी के लेख्न सक्छौँ त, यसलाई 2x plus 16 कहाँबाट आयो, 2सँग एक्स प्लस 8को गुणन भएर आएको हो, into 1 upon 2x by 2x plus 4। यो बाहिर जुन हाम्रो रुट छ त्यसलाई हामी यहाँ अपनमा लेख्न सक्छौँ है, अनि 2 कनमा लेख्न सक्छौँ होइन। जस्तै स्क्वायर रुट छ 1/2 लेखिन्छ नि, त्यस्तै यहाँ सिक्स्थ रुट छ भने 1/6 लेखिन्छ। 2को पावरमा अब यो भयो, अब बेस हेर्नु सेम भयो, बेस हटाइदिने अनि अघिकै जस्तो आइहाल्यो, पावर बराबर देखाउने, अनि यहाँ छर्के गुणा गर्ने, छर्के गुणा गरेपछि हाम्रो कति हुन्छ 6 2 जा 12x plus 6 16 जा 96 हुन्छ इक्वल टु 7 दुनी 14 एक्स प्लस 7 चौको 28 हुन्छ। एक्सलाई एक्सतिर ल्याउने, सङ्ख्यालाई सङ्ख्यातिर ल्याउने, 96बाट 28 घटाउँदा हाम्रो कति हुन्छ 68 हुन्छ। अनि 14 एक्सबाट 12 एक्स घटाउँदा 2 एक्स हुन्छ। अनि 2ले 68 काट्दा यो गुणनमा छ, 2ले यता छुटाउँदा एक्ससँग छुटाएर भाग यतापट्टि अर्कोपट्टि ल्याउँदा भाग गर्नुपर्छ, यो हाम्रो 34 हुन्छ। यो हाम्रो एक्स बराबर हाम्रो कति हुन्छ 34, यसको एन्सर आउँछ। त्यस्तै ग नम्बरमा 2को पावरमा एक्स प्लस 1 प्लस 2को पावरमा एक्स प्लस 2 प्लस 2को पावरमा x plus 3 equal to 448 छ। अब यो सबै पावर जुन छ नि, यी सबैलाई हामी के गर्नुपर्छ, यसलाई छुट्याउनुपर्छ गुणनमा, प्लसमा पावर छ गुणनमा छुट्याउने। हामीले अघि नै नियमहरूमा यो कुरा बुझिसकेका छौँ। बेस सेम छ भने पावरलाई गुणनमा पावर जोड्नुपर्छ। गुणनमा पावर जोडिएको छ भने त्यसलाई गुणनमा छुट्याउनु पर्छ बेस सेम राखेर। जस्तै 2 2 बेस भयो नि, सेम छ, अनि पावर के गर्नुहुन्छ 2को पावर एक्स इन्टु 2को पावर 1 हुन्छ, अनि प्लस 2को पावरमा एक्स प्लस 2को पावरमा एक्स इन्टु 2को पावरमा 2 प्लस 2को पावरमा एक्स इन्टु 2को पावरमा 3। अब यी सङ्ख्याहरू कति भयो, 2 2को पावरमा एक्स इन्टु 2 प्लस 2को पावरमा एक्स इन्टु 4 प्लस 2को पावरमा एक्स इन्टु 8, सबै इन्टुमा छ। अब यो कमन लिनु, 2को पावर एक्स कमन लिँदा 2 प्लस 4 प्लस 8 गर्दा हाम्रो 14 हुन्छ। 8 2 10 4 14 भयो। 14ले यसलाई भाग गर्दा 448लाई भाग गर्दा 32 आउँछ। 32लाई 2को पावरमा यहाँ पावर 2को पावर एक्स छ, बेस 2 छ, बेस हटाउनको लागि यहाँ पनि सेम बेस चाहियो, त 2को पावरमा 5 हुँदा 32 हुन्छ है। अनि बेस हटेर एक्सको मान कति हुन्छ, एक्स बराबर कति हुन्छ हाम्रो 5 आउँछ। घ नम्बरमा 3को पावरमा एक्स प्लस 1 माइनस 3को पावरमा एक्स इक्वल टु 162, 3को पावरमा एक्स इन्टु 3को पावरमा 1 माइनस 3को पावरमा एक्स इक्वल टु 162। अब यहाँ हेर्नु त प्लसमा छ पावर, त बेस सेम राखेर यसलाई गुणनमा छुट्याउनु होला, पावर छुट्याउनु होला। अनि 3को पावरमा एक्स इन्टु 3को पावरमा 1 इन्टु 3को पावरमा एक्स इक्वल टु 162, 3को पावर एक्स कमन लिने 3 माइनस 1 हुन्छ 2 हुन्छ, अनि 2ले 162लाई डिभाइड गर्दा 81 हुन्छ। यता बेस 3 भएको कारणले यता पनि बेस 3 लिनुपर्छ, बेस 3 लिएर अनि पावर कति हुन्छ हेर्नु होला, पावर राख्दै जानु होला क्यालकुलेटरले, 3का पावर 2 राख्नु होला, 3 राख्नु होला, 4 राखेर चेक गर्नु होला 81 कतिचोटिमा आउँछ, 4 चोटिमा 81 आउँछ। अनि 3को पावर 4 राखेर 3 3 बेस हटाइदिनु होला, अनि एक्सको भ्यालु 4 आउँछ, हाम्रो यसको एन्सर आउँछ। 1 नम्बरमा एक्स 4 का पावरमा x plus 1 minus 8 into x 4 का पावरमा यो एक्स जस्तो देखिन्छ रातो रातो, एक्स होइन यो इन्टु हो, यो गुणन हो।
गुणन हो, यो सबै गुणन हो, एक्स जस्तो देखिन्छ। पावरमा x minus 1 equal to 32 भयो। अब यहाँ 4 का पावरमा एक्स इन्टु 4 का पावरमा 1, यसलाई छुट्याएको, प्लसलाई छुट्याएको, माइनस 8 इन्टु 4 का पावरमा एक्स। अब माइनसमा पावर छ भने भागामा छुट्टिन्छ, प्लसमा पावर छ भने गुणनमा छुट्टिन्छ है, याद राख्नु होला, नियममा हामीले पढेका छौँ। इक्वल टु 32, 4x common लिँदा 4 माइनस 8 इन्टु 1 बाई 4 ब्राकेट 1 32 भयो। अब यो फोरले के भएको छ, यो 8लाई काटेर 2 बनाएको छ। अनि 4 को पावरमा x bracket 4 minus 2 equal to 32, अनि 4बाट 2 गयो 2 आयो, 2ले डिभाइड गर्दा हाम्रो 16 आयो। अनि 4 को पावरमा एक्स इक्वल टु, अब यो बेस सेम गर्नुपर्छ, 4 का पावरमा 2 आयो, अनि 4 4 हटाएर एक्स इक्वल टु 2 हाम्रो यसको एन्सर आयो। 6 नम्बरमा 4 इन्टु 3 का पावरमा एक्स प्लस 1 माइनस 3 का पावरमा एक्स प्लस 2 माइनस 3 का पावरमा x minus 1 equal to 72, यो भिन्दै हो। अब यहाँ 4 इन्टु 3 का पावर, यसलाई प्लसले छुट्याउनु होला, यो प्लसलाई छुट्याउनु होला, माइनसले छुट्याउनु, माइनसलाई छुट्याउँदा भागमा आउँछ, प्लसले छुट्याउँदा इन्टुमा आउँछ, गुणनमा आउँछ। यो रातो रातो जुन छ त्यो इन्टुको चिन्ह हो, साइन हो, यो इन्टु हो, गुणनको चिन्ह हो, यो गुणन हो, यो गुणन हो। अब 4 इन्टु 3 का पावरमा एक्स इन्टु 3 का पावरमा 1 माइनस 3 का पावरमा एक्स इन्टु 3 का पावरमा 2 माइनस 3 का पावरमा एक्स अपन 3 का पावरमा 1 इक्वल टु 72। अब 3 का पावरमा एक्स कमन लिँदा 4 इन्टु 3 का पावरमा 1 माइनस 3 का पावरमा 2 माइनस 1 बाई 3 ब्राकेट 1 इक्वल टु 72, 3 का पावरमा एक्स ब्राकेट 3 4 इन्टु 3 का पावरमा 1 जुन छ 3 हुन्छ, 3 का पावरमा 2 ले 9 हुन्छ, माइनस 1 बाई 3 इक्वल टु 72। अब 3 का पावरमा एक्स बाहिर छ, अनि यो 4 तिया कति भयो, 12 भयो, 12 माइनस 9 ले 3 आयो, 3 माइनस 1 बाई 3 इक्वल टु 72, 3 x 3 का पावरमा एक्स बाहिर छँदैछ। अब यसले छर्के गुणा गर्नु होला, 3 तिया 9बाट 1 गयो 8, 8 भागा 3 आयो, यो इन्टु हो। अनि यो अब यहाँ छर्के गुणा हुन्छ फेरि, यो 72 इन्टु 3 अपन 8 हुन्छ। अब यो 8ले कति हुन्छ, 8लाई 72 काट्दा 9 चोटिमा काटिन्छ, 9 हुन्छ, यहाँ 9 3 जा 27 हुन्छ। 27लाई फेरि घाताङ्कमा लेख्दा 3 का पावर एक्स छँदैछ यतापट्टि, 3 का पावर 3 हुन्छ, 3 तिया 9 तिया 27, 3 3 हटाउनु होला, एक्स बराबर 3 यसको एन्सर हुन्छ। 6 नम्बरमा सेम हिसाब छ, 3 को पावरमा एक्स प्लस 2 प्लस 3 का पावरमा एक्स प्लस 1 प्लस 2 इन्टु 3 का पावरमा एक्स इक्वल टु 126। अब यो प्लसमा छ, घाताङ्क प्लसमा छ, पावर प्लसमा छ, यसलाई गुणनमा छुट्याउनु होला, इन्टुमा छुट्याउनु होला, यो त छुट्टिएकै छ 126। अनि 3 को पावरमा एक्स जुन छ त्यो कमन लिनु होला, 3 को पावरमा 2 प्लस 3 का पावरमा 1 प्लस 2 इन्टु 1 बराबर 126। अब यो 9 3 12 2 14, 14 भयो, यहाँ इन्टु हो, यो इन्टु हो, 14ले भाग गर्दा 9 हुन्छ। अब 3 को पावरमा एक्स छ, अब बेस 3 बनाउनु पर्छ यसलाई, बेस 3 गर्दा 3 स्क्वायर हुन्छ, 3 स्क्वायरले अब के हुन्छ 3 3 बेस काटिन्छ, अनि एक्स बराबर 2 यसको एन्सर हुन्छ। नम्बरमा 2 को पावरमा एक्स प्लस 3 को पावरमा एक्स माइनस 2 बराबर 3 को पावरमा एक्स माइनस 2 को पावरमा एक्स प्लस 1। यो हाम्रो यो माइनसमा छ, माइनसमा के गर्नुपर्छ यहाँ, यो हामीले यो एक्सवाला जुन छ त्यो यता ल्याउने, 3 2 2 को पावरमा जुन छ त्यो यता ल्याउने, 3 को पावरमा जुन छ यता ल्याउने, यो यसरी बन्छ। अनि त्यसपछि 2 को पावरमा एक्स प्लस 2 को पावरमा एक्स इन्टु 2 को पावरमा 1 हुन्छ, 3 को पावरमा एक्स माइनस 3 को पावरमा एक्स अपन यो माइनसमा छ, यो भागमा आउँछ, छुट्टिन्छ, 3 को पावरमा 2 आउँछ। अनि 3 को पावर एक्स कमन लिँदा 1 प्लस 2 लिँदा 1 माइनस 1 बाई 9 हुन्छ, 3 स्क्वायरले 9 हुन्छ। अब यो छर्के गुणा भएको छ, 9 एकम 9, 9बाट 1 गयो 8, 8 भागा 9 भयो, यता 1मा 2 जोड्दा 3 भयो। अब हामीले के गर्नुपर्छ, यो जुन पावर छ 3 को पावरमा एक्स यता भागमा ल्याउनुपर्छ, यता 3 जुन छ यता भागमा ल्याउनुपर्छ। अब 2 बाई 3 हुन्छ, 2 बाई 3 को पावरमा एक्स भयो, यो के भयो, पावर सेम छ, पावर एउटा लिनु, जुन कुरा सेम हुन्छ नि बेस सेम हुन्छ एउटा राख्ने, पावर सेम छ भने एउटा पावर राख्ने, 8 भागा 27 हुन्छ। अब यो 2 बाई 3 बेस सेम गर्नु पर्यो, अनि पावरमा 3 बेस बेस क्यान्सल भयो, बेस क्यान्सल भएर यसको एन्सर एक्स इक्वल टु 3 यसको एन्सर भयो। झ नम्बरमा 8 को पावरमा एक्स माइनस 1 माइनस 2 को पावरमा 3 माइनस 2 को पावरमा 3 x minus 2 plus 8 equal to 0 भयो। अब यसलाई हामी के गर्ने, यहाँ बेस 2 छ, अब यहाँ पनि 8लाई 2 बनाउने, 2 को पावरमा 3 ब्राकेट एक्स प्लस 2 को पावरमा 3 ब्राकेट एक्स माइनस 1 माइनस 2 को पावरमा 3 x minus 2 plus 8 equal to 0 अनि 2 को पावरमा 3 एक्स माइनस 3 यो गुणन गर्ने अनि माइनस 2 को पावरमा 3 x minus 2 equal to यो 8लाई 0तिर सार्दा माइनस 8 हुन्छ, प्लसको सङ्ख्या बराबरदेखि अर्कोतिर जाँदा माइनस हुन्छ। अनि यो 2 को पावरमा 3x upon 2 को पावरमा 3 यो माइनसमा छ, यसलाई छुट्याउँदा भागमा छुट्टिन्छ यो। त्यस्तै यो पनि माइनसमा छ, यो पनि भागमा छुट्टिन्छ। 2 को पावर 3x upon 2 को पावर 2 भयो, माइनस 8 भयो इक्वल टु, अनि 2 को पावर 3x common लिँदा 1/8 माइनस 1/4 इक्वल टु माइनस 8। अब यसलाई हल गर्दा हामीले 8 र 4 को लस लिँदा 8 हुन्छ, 8मा 8ले भाग गर्दा 1 हुन्छ, 1लाई 1ले गुणन गर्दा अब यहाँ हेर्नु है, यहाँ के छ, 8ले 8ले भाग गर्दा 1 आउँछ, 1 रहन्छ, अनि माइनस, अनि 4ले 8ले भाग गर्दा 2 आउँछ, अनि 1मा 2ले गुणन गर्दा कति हुन्छ हाम्रो 2 एकाम 2 हुन्छ, 1बाट 2 घट्दा माइनस 1 आउँछ। अनि 2 को पावरमा 3x bracket minus 1/8। अब यसले छर्के गुणा गर्नु होला, minus 8 into 8 upon minus 1, minus minus cancel, तल माथि क्यान्सल भइहाल्छ। अनि यो कति हुन्छ हाम्रो 64 माइनस 64 अपन माइनस 1 भयो, माइनस क्यान्सल अघि नै भनिसकेँ मैले, 64 हुन्छ। एकले भाग गर्दा कुनै सङ्ख्यामा एकले भाग गर्दा त्यही सङ्ख्या आउँछ। 2 को पावर 3x equal to 2 को पावर 6 भयो। अब बेस सेम भएपछि बेस हट्छ, 3x equal to 6 अनि x equal to 6/3, अनि यो 6लाई 3ले डिभाइड गर्दा हाम्रो कति हुन्छ त, यो हाम्रो 2 आउँछ, x equal to 2 यसको एन्सर आउँछ। अब क्वेसन नम्बर 3 को यो लास्ट हो, लास्ट प्रश्न यस प्रकार रहेको छ। 1/4 को पावरमा 2 root under 5x plus 1 छ, 2 माइनस है, यहाँ 2 को बिचमा माइनस छ, देखिँदैन, थोप्लो जस्तो देखिन्छ तर माइनस हो, यहाँ देखाएको छ। अनि इक्वल टु 4 इन्टु 2 को पावरमा रुट अन्डर 5x plus 1 छ। यो प्रश्न हो हाम्रो, यसबाट एक्सको मान निकाल्नुपर्छ। अब यो 1/4 छ नि, 1/4 भनेको अब यसले हामीले यो डाइरेक्ट गरेको छ, 1/2 स्क्वायर हुन्छ, पहिले 1/2 स्क्वायर हुन्छ, 1/2 स्क्वायर हुन्छ। अब यो यसलाई बेस 1/2 स्क्वायर हुन्छ। अब 2 स्क्वायरलाई माथि लाँदा उल्ट्याउँदा के हुन्छ, 2 को पावरमा माइनस 2 हुन्छ, अनि 2 minus root under 5x plus 1 हुन्छ ब्राकेटमा इक्वल टु 2 स्क्वायर, 4लाई फेरि 2 को बेसमा राख्नुपर्छ। अब 2 छ भने सबै 2मा राख्नुपर्छ है, इन्टु यो इन्टु हो, यो इन्टु हो 2, अनि पावरमा यो पावरमा राख्नु होला root under 5x plus 1, अनि 2 को पावरमा यो कति भयो, गुणन गर्दा minus 4 plus 2 root under 5x plus 1 भयो इक्वल टु 2 को पावरमा 2 plus root under 5x plus 1 भयो। अब बेस सेम भएपछि बेस हटाइदिनु होला, पावर बराबर देखाइदिनु होला। अब यहाँ यो माइनस 4 जुन छ यतापट्टि आउँछ, प्लस 4 बन्छ, 2मा जोडिन्छ, अगाडि 2 छ नि त्यसमा जोडिन्छ। अब यो root under 5x plus 1 यतापट्टि आउँछ, घट्छ, घटेपछि हाम्रो दुईवटा रुट अन्डर 5x plus 1बाट एउटा रुट अन्डर 5x plus 1 हट्दा एउटा रहन्छ, अनि 2मा 4 जोड्दा 6 भयो। दुवैतर्फ के गर्ने, वर्ग गर्ने, दुवैतिर वर्ग गर्दा हाम्रो यहाँ वर्ग गर्दा भने स्क्वायर गर्दा स्क्वायरले रुट काटिन्छ, अनि 5x plus 1 equal to 36 हुन्छ, 6 स्क्वायर भनेको 36, 6 इन्टु 6ले कति हुन्छ त 36 हुन्छ, यो 36 हुन्छ, त्यही लेखेको हो। यहाँ 5x 1 यता ल्याउने, 1 घट्छ, अनि 5x equal to 35, अनि x equal to 35 upon x 35 upon 5 हुन्छ, अनि x equal to हाम्रो कति हुन्छ त 5ले 35ले डिभाइड गर्दा 7 आउँछ, x equal to 7 आउँछ। यस प्रकार क्वेसन 3 समाप्त भएको छ र साथै भाग 1 अभ्यास च्याप्टर 9.1 को यो भाग 1 यहीँ समाप्त हुन्छ। अब अर्को दिन भोलिपल्ट यसको भाग 2 क्वेसन 4 देखि सबै प्रश्न 4 5 6 7 सम्म छ, 7 सम्म सबै प्रश्न भाग 2 मा राख्नेछु। पाठ लामो भएको कारणले यसलाई दुई भागमा गरिएको छ। तपाईहरू कपी कलम लिएर यो हिसाबहरू प्र्याक्टिस गर्नुहोला, यहाँ बुझाएको छ, सबै नियमहरू एकचोटि हेर्नुहोला। हस् त, आज यो भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरूको दिन शुभ होस्, जय होस्।